हेलो नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ म माइत जान लागेको छु बाबुसँग। अनि घरदेखि माइतसम्मको यात्रा कस्तो हुन्छ हजुरलाई देखाउने छु। हजुरहरूलाई भिडियोहरू हेरेर इन्जोय गरिदिनु होला। बाई बाई। अलि एकछिनपछि भिडियो देखाउँछ हजुरहरूलाई। हामी चाहिँ गाडीमा छौँ। गाडीमा छौँ हामी चाहिँ गाडीमा छौँ, अब जाँदैछौँ। यात्रा सुरु भयो। कस्तो अत्तार छ कि गाडीले यार, बेजार लाग्ने। मारीचौर आइपुग्यौँ हामी। मारीचौर बजार। मारीचौर आइपुग्यौँ हामी। मारीचौर बजार हो यो। हामी चाहिँ यहाँ झर्छौँ अहिले यहाँ। वाउ, कति राम्रो हावा आयो हो। बाहिर रोकिन्छ एकछिन रोकिन्छ मारीचौर। एकछिन गाडी रोकिएर अब गाडी हनिसक्यो। यहाँ त गाडी रोकिएको छ, लाग्यो अब लिबाङतिर। अटोहरू कति धेरै हो। हावा कति धेरै चल्यो। मार्चौर राम्रो छ के
यो चितुले कि के हो चितुले? ओ
देख्न सक्नुहुन्छ।
माइलाको नम्बर छैन र एकछिन है।
खडा चाहिँ बिग्रो क्या हो।
भन। 9141 98 41 0 भन्नु एक खेप।
माडी पुल यो।
ल। बाह्र पैसा के अरे के दिन्छन् रे? सुरेशले भन के अरे तोल दिन्छ भनिदिन्छ।
ऊ पारि गाडी दुईटा आइरहेछ। सेमलबाङ पनि आइपुग्यो। सेमलबाङ हो यो। ए गाडीलाई जिताइन। सेमलबाङ गाउँ कति पुगिन्छ अझ पुगेको छैन। एक घन्टा आधा भइसक्यो गाडीमा चढेको।
ए ग्यारेजमा छैनौ नि?
बस्ने ठाउँ यहाँ
ए माथि आयो के अरे त्यति आयो है रोड हुन्थी आयो के माथि र माथि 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 है। सामान छ, सामान पठाइरहेछन्। म माथि रोड माथि आएँ है। हो छिटो आएँ।
रेउगा अस्पताल आइपुगियो। रेउगा। सो फाइनल्ली म के भन्छ अरे लिवाङ आइसकेको छु। अनि म चाहिँ अहिले मेरो दाइको कोठामा छु, खाना पकाइरहेको छु मैले। मेरो दाइ चाहिँ कलेज गएको छ, अझ आएको छैन, एकछिनपछि आउँछ होला, थाहा छैन। अनि एकछिनपछि आउँछ होला मेरो दाइ चाहिँ। अनि म चाहिँ मेरो घरदेखि मेरो बुढोले मार्नु भएको माछा ल्याएको थिएँ, अनि मेरो दाइलाई माछा पकाइदिइरहेको छु। प्यासले अहिले मेरो दाइ आइसके म देखाउने छु हजुरहरूलाई। यस्तै प्यासले के प्यास काटिरहेको छु नि त। अनि मेरो दाइको कोठा चाहिँ यस्तो छ। ए प्यास काटेर आँसु आयो कि भगवान्। ए तिमीले यहाँ बस। के खाएको तिमी? के खाएको तिमीले? के खाएको मायाले?
चारो खाइरहेको छु। म चाहिँ भात पकाइरहेको छु। अनि मैले भात दिएको छु, अब तरकारी पकाउन लाग्छु। अनि तरकारी चाहिँ बाख्राको मासु हो, बाख्राको मासु हो। यो चाहिँ झोल बनाउने, अनि यो चाहिँ झोल बनाउने, अनि मासु चाहिँ तिकुवा बनाइदिन्छु भन्ने सोचेको छु मेरो दाइलाई। अनि फेरि एकछिनपछि खाना रेडी भएपछि म हजुरलाई देखाउने छु। अनि वहाँमा जाने टिकट चाहिँ 2 बजेको छ। अनि एकछिन अलपरे 1:30 बजीतिर जानु पर्ला यहाँदेखि भन्ने सोचेको छु मैले। मासु पकाउन लाग्छु मैले चाहिँ। आठा जिरा गयो। अब मासु हेर त हौ, कति एउटा के गर्ने अब। टमाटर चाहिँ काट्नु बाँकी छ। सो साथीहरू, मैले खाना पकाएर सकेर खाना खाएको त देखाउन सकिनँ। अनि के भन्छ अरे, हामीहरू खाना खाएर मामा भान्जा चाहिँ माथिदेखि भाँडा माझ्न गएका छन्। म देखाइदिन्छु है एकछिन, पर्खिनु होला। खाना खाएको चाहिँ देखाउन सकिनँ कि मैले, सरी, माथि गएका छन्। अनि म चाहिँ देखाइदिन्छु है एकछिन, पर्खिनुहोस् है, एकछिन पर्खिनु होला। म चाहिँ जाँदैछु है सिँढीमा। माथि छतमा हो रे भाँडा माझ्नु चाहिँ। अनि छतमा एकछिन ल, छतमा आइसकेँ। यहीँ हो डाँडा।
बाबु नचल है, यता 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 पानी दिन्छु।
लिबाङ बजार कुरा पनि देख्यो यहाँबाट सबै। बाबु नगर त्यस्तो गर्ने कि सानो त्यस्तो। हेर यो पानी
बाबु नगर है।
मकैको सानो पारेछन् भाँडा माझ्ने मान्छेहरू। म चाहिँ बाल्टी लिन जाने रे, मेरो दाइले बाल्टी लिन जा भनेको छ, अनि बाल्टी लिन जाँदैछु म। बाबु बाबु
यो झ्याप्रीसँग सटाएर रोक्नु है।
पानी पऱ्यो कि पानी पऱ्यो?
यो पानी त दियो र दियो नि।
हामी जाँदैछौँ अब टुडी खेल 2 बज्न लाग्यो।
कहाँ उहाँमा उहाँमा हो।
हजुर हजुर आमा, अब 2 बज्न लाग्यो। अब पुगिन्छ, 10 मिनट मात्र बाँकी छ 2 बज्ने। अब जाँदैछौँ।
मैले टिकट पाइसकेँ। अब यही गाडी हो जाने, 1 नम्बरमा काटेँ मैले झ्यालमा। अब हामी जान लाग्यौँ। काउन्टर चाहिँ यहाँ छ, टुरिगेल तल छ। आबी यी टिकट आएछ, टिकट। पानी परेको छ, हामी बसेको बसै छौँ। कसरी जाने होला पानी परेर? अझ हनिया पनि छैनौँ हामी त, काउन्टरमा बसिरहेछौँ हामी, काउन्टरमा बसिरहेछौँ, काउन्टरमा हामी बसिरहेछौँ। बसेर हैरान, पानी परेर हैरान छौँ। फेरि हामी फेरि छाता पनि ल्याएको छैनौँ, फेरि हामी छाता पनि ल्याएको छैनौँ के। फेरि ठ्याक्कै घर अगाडि फाल लगे त हुन्थ्यो, घर अगाडि लग्दैन, अलि हिँड्नु र घरको र आधा घन्टा लाग्छ। अनि हैरान छ, हैरान छ, कसरी जाने होला हामी चाहिँ।
हजुर को हो भन्नु न।
गोमेन लाग्छ अनि पिरो खान लाग्यो मैले।
के मैले
हामी गइसक्यौँ,
अनि त्यही भएर त्यसो अलिक निकाल्ने हो, त्यही भएर उठाएन, त्यही भएर।
हामी गइसक्यौँ घरतिर।
ल ल ल, त्यहाँ अरू त्यस्तो विशेष काम के होइन त्यही। ल ल।
बिहानसम्म उठाउनु पर्छ यत्रो साँझसम्म।
हेलो नाना बाटी है।
गर्पगाउँ आइपुग्यौँ, गर्पगाउँ आइपुग्यौँ हामी। अब
उनी पहिले आएको थिएँ, फेरि गइसके, फेरि इन्डिया गइसके।
धेरै वर्ष भयो, फर्किआएन नि फेरि।
फर्की आएँ 25 वर्षको, फेरि गएँ, फेरि
फर्काए।
गर्पगाउँ हो यो।
बसेँ। अस्ति नै आएको थिएँ एक वर्ष पहिला, फेरि गएँ।
आइहाल्छ। घोषणा मान्छे के हो?
हुनुहुन्न क्या?
के भयो भाइ?
क्या दामी घर, वा। हामी गाडीदेखि झरिसक्यौँ। अब के भन्छ अरे, मेरो भाइहरू लिन आइरहेछन्, अनि लिन आइरहेछन् मेरो भाइहरूले। अनि मेरो भाइहरू आएपछि जाने, हामी पनि जाँदै गर्छौँ। मेरो भाइहरू पनि आएपछि तिनीहरूले बाबु समात्छन्। मैले ज्यारो ब्याग लग्दा केही लागेको छैन, ज्यारो ब्याग मात्रै हो, यो मात्रै हो। चाचा खाने। अब हामी जान लाग्छौँ। ठुलो चाचा खाने। मेरो भाइहरू आएछ, हजुरलाई देखाउने छु मैले। बाबुलाई आज नयाँ चप्पल किनिदिएँ मैले, किनेको त देखाउन सकिनँ। मेरो बाबुको नयाँ चप्पल। नि बाबु मोटु डान, यता हेरेर सानो, यता हेरेर हेर्ने न, हन जमाना मेरो डन मान्छे। ल ल देखान्न म, ल देखान्न ल। ल अब चाहिँ हामी चाहिँ ज्याबर स्याबर बोकेर हन्यौँ। सो अझ हामी अझ पनि गाउँ आइपुगेका छैनौँ, गाउँको ठ्याक्कै पारिबाट आइसकेको छौँ। मामा भान्जाहरू यहाँ छन्, म यहाँ छु। अनि अब त 5 मिनट लाग्छ होला सायद। यिनीहरू चाहिँ यसरी हन्डा छन् यहाँ। अनि यो चाहिँ गाउँ देखिसक्यो, यो डाँडाको उतापट्टि गाउँ चाहिँ आइसक्यौँ। बस हाम्रो घर आउनु बाँकी छ अब, होइन।
यो चाहिँ मेरो गाउँ रहेको छ। यहाँनिर तल पनि धेरै छ कि गाउँ, तर देखेको छैन। मेरो घरदेखि चाहिँ यति देखिन्छ। यो चाहिँ स्कुल हो। अनि योभन्दा माथि छ धेरै गाउँहरू, देखेको छैन। पारेको चाहिँ स्कुल हो। अनि हिजो चाहिँ म थाकिएर भ्लग इन्ड गर्न पाइनँ, थाकिएर कि। अनि त्यही भएर सरी त्यसको लागि म अलि यता माथिबाट देखाउन चाहन्छु। यहाँनिर चाहिँ केही पनि देखिन्न कि, पारि जङ्कोट गाउँ हो। अनि यो चाहिँ मेरो ठुलो मम्मीको घर। अनि फेरि अब आयो माथिको गाउँ। माथिको गाउँ यस्तो छ। यहाँ पनि गाउँ छ कि धेरै, तर के देखेको स्कुल माथि गाउँ छ। अनि यसको उतादेखि यो दानाको त्यो घर छ नि, त्यसको दानाको उतापट्टि पनि घर छ। अनि फेरि यहाँ तल्लो पनि छ कि रुखले सबै छेकेको छ, केही देखेकै छैन। मकै यस्तो भएर छ नि हेर्नु। हामी त उतादेखि छरेकै छैनौँ। त्यो पारेको चाहिँ जङ्कोट हो। अनि उपारि त्यहाँ धेरै देखेको छैन। त्यो चाहिँ कोट गाउँ, यतापट्टिको डाङ्गा, त्यहाँदेखि उता चाहिँ दारबोट हो। देखाउँछ यहाँ सुँगुरलाई। सुँगुर, गुड मर्निङ। यो चाहिँ आमाले पाल्नु भएको सुँगुर रे। अग्लो मात्र छ कि किन आमाले मोट्या छैन। म पनि पालेको छु, फेरि मेरो फेरि अग्लो छैन, फेरि मोटो चाहिँ छ। अहिले हामी अब मकै कुटाउन जान लाग्छौँ। म त मेरो गाउँतिर छरेको छैन मजा। यहाँ त यति ठुल्ठुलो भइसकेछ। पारेको चाहिँ जङ्कोट हो। यस्तो छ यत्रो, राम्रो देखिँदैन होइन। अग्लो ठाउँदेखि देखिन्छ होला, यहाँदेखि देखिन्न। यो चाहिँ मेरो माइत घर हो। अनि अरू के छ, यो फुल चाहिँ पहिला मैले लगाएँ हामी कि यस्तो राम्रो भएछ, तिरिक्क परेर खतरा भएको छ। यिनीहरू चाहिँ गिरिरास हो कि के भन्छ अरे, अन्न पाल्ने गिरिरास हो। मेरो आमाले बाबुलाई अन्न खाला भनेर पालिदिनु भएको मेरो बाबुलाई। लुक्न गएको छ माथि, भाग्यो कि भगवान्। मकै ठुल्ठुलो भएछ। सो आजलाई भिडियो यति नै। हिजो चाहिँ मैले इन्ड गर्नु पाइनँ, त्यही भएर बिहानै उठेर इन्ड गरेको मैले चाहिँ भिडियोहरू। यिनीहरू चाहिँ बाख्रा खोरहरू हुन्। अनि पारेको चाहिँ स्कुल हो। Thank you for watching. पछि भेटौँला। मेरो भिडियोलाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर